8 फेब्रुअरी 1919 युद्धबाट भक्सु धर्मशाला फर्किएको दिन। फेब्रुअरी महिनाको चिसो चिसो मौसम। भाग्छु धर्मशाला क्यान्टोनमेन्ट मेरा थकित पाइलाहरू त्यही परेड ग्राउन्डमा प्रवेश गरे, जहाँबाट ती 11 अगस्त 1914 का दिन युद्धभूमितिर प्रस्थान गरेका थिए। आजभन्दा करिब 5 वर्ष अघि यसरी बमका वर्षाबाट बचेर सकुशल फर्कन सफल भएकोमा आफैलाई बधाई दिएँ। धन्य छस् मित्रसेन, यो धरतीमाथि उभिन अझै बाँकी रहेछन् तेरा दिन। सँगै गएका धेरै हितैषी मित्रहरू यस धरतीबाट विलीन भइसकेका थिए। युद्ध त्यस्तो चिज रहेछ जसले जीवित आत्मालाई पनि निष्क्रिय सरह बनाइदिँदो रहेछ। आज साथीहरूको शोकमा मेरा आँखा आँसुले रसाएनन् पनि। आफू जीवित रहन सकेकोमा मेरो यो आत्मा रसिलो पनि थिएन। सायद म आधा जिउँदो र आधा मरेको थिएँ। अग्ला झारै झारले ढाकिएको थियो ग्राउन्ड। परेड खेल्ने ती सबै बुटहरू जर्मनलाई रोक्न युरोपतिर लागेपछि ग्राउन्डमा झार उम्रने नै भए। हामी नभएकोमा झारहरूले खुसी मनाएका हुन् या पर्खाइमा फुलेर बसेका हुन्। तत्काल हेर्दा चाहिँ प्रकृतिले हिउँद र बर्सातबाट जोगाउँदै हाम्रो स्वागतार्थ हरियो कार्पेट भूमिभरि बिछ्याइदिएको जस्तो देखिन्थ्यो। प्रवेशद्वारनिर दुई एक गोर्खाको रेजिमेन्टल ब्यान्डले मधुर धुन बजाउँदै स्वागत गर्यो। स्वागतम लेखिएको रातो तुलमुनिबाट ग्राउन्डभित्र छिर्यौँ। ग्राउन्डको मध्यभागतिर मार्च गर्दै जाँदा झारले रातभर आफूमाथि झरेका शीतका थोपा मेरा धुलाम्मे बुटभरि छर्किदियो। खिइसकेका बुटमाथि मेरो नजर परे। सिकारु कलाकारले कोर्दै गरेको पोर्ट्रेट जस्तै लतपत देखियो। गोर्खा ह्याट खोल्दै अनिद्राले चिम्सिएका मेरा आँखा क्षितिजतिर घुमाए। सेताम्मे हिउँको खास्टो ओढेर धौलाधर हिमाल यतिका वर्षसम्म मलाई नै पर्खिबसेको रहेछ। अनायास ओठबाट मुस्कान फुस्कियो। हिमाल पनि बाजस्तै लागेर श्रद्धाले शिर निहुराए। चौरभरि परिवारजनको बाक्लो हुल थियो। कसैको हातमा फुलका माला त कसैका हातमा फुलका गुच्छा। छेउछाउमा नौलो फौजी वर्दीमा सजिएका केही सिपाही थिए। तिनीहरू श्री 3 चन्द्र शमशेरले नेपालबाट खटाइदिएका सैनिक रहेछन्। हामी ब्यारेक रेखदेखका लागि पुराना गोरखगढका लामो समयदेखि बोक्दै आएको रुख स्याक पोचेस र बन्दुक भुइँमा बिसाएँ। अब यिनलाई पुनः भिरेर आक्रमणमा दौडिहाल्नु पर्ने रहेछ भनेर राहतको श्वास लिँदै अनि ओपीमा ड्युटी परेको बखत दूरबीनबाट हेरे जस्तै भिडतिर आँखा डुलाएँ। अनि पर कुनामा आमा, कलावती, लुरी छोरी र काकु छोरा नजरमा परे। तिनीहरू कसैको हातमा पनि फुलको माला नदेख्दा यो मन खिन्न भएर आयो। फुलमालाले स्वागत गरिएला भन्ने आशा लिएको थिएँ। मेरा परिवारले म युद्धमा मरिसकेँ भन्ने ठानेछन् क्यारे। हो, मर्न पनि सक्थे, तर यो धरतीमा बाँच्ने दिन बाँकी नै रहेछ। लडाईँको मैदानमा म घाइते भएको समाचार घरसम्म आइपुग्दा अपभ्रंश हुँदै अर्को भएको पनि त हुन सक्थ्यो। मनमा अनेकन तर्कना खेलाउँदै अर्धमृत म उनीहरू समीप पुगेँ। आमालाई ढोगे, मेरो हात समाएर बेसरी रुन थालिन्। मैले सम्झाएँ, आमा किन रोए कि? सपना होइन त, यी विपनै हो। उनको हातमा चिमोटे। आमा रुँदा रुँदै हाँसिन्। छोराछोरीलाई अँगालो हाले। ती बिरानो मानेर अररो परे। कलावतीसँग गला मिसाए। उनी मेरो छातीमा ढाँसिएर रुँदै बोलिन्, धन्य भगवान, मेरो श्रीमानलाई जस्ताको तस्तै फर्काइदिएछौ। म युद्धमा अपाङ्ग भएर कतै नक्कली गोडा पो हालेर आउँछु कि भन्ने शङ्का लागेको रहेछ उनलाई। हुन त हृष्टपुष्ट ज्यान युद्धले खाएर अस्थि पञ्जर मात्रै फर्किएका थियौँ सबै नै। समयको दूरीले मान्छेलाई मात्र होइन, मान्छेका स्वभावलाई पनि कति फरक बनाइदिँदो रहेछ, कहाँ कहाँ पुर्याइदिँदो रहेछ। 1.5 वर्षे र 3 वर्षे छोराछोरीलाई छाडेर हिँडेको म 5 वर्षपछि बा हुँ भनेर विश्वास दिलाउन मुस्किल परिरहेको थियो। सायद तिनले बा भन्ने सम्बन्धलाई पनि काका मामा भने जस्तै गरी मलाई बा स्वीकारे हुन्। श्रीमतीले त मेरो शरीरमाथि नै शङ्का गरिन्। कालको मुखबाट फुत्केर आउँदा पनि मेरा लागि फुलमाला नल्याएकोमा चित्त दुखिरहेकै थियो।
भरे निदाउनु अघि कलावतीसँग बेसरी गुनासो नगरी छाड्दिन भनेर मन बाँधिरहे। बालाई भने त्यो भिडमा देखिन। खोइ त बा भनेर आमालाई सोध्न पनि भ्याइन। अड्कल काटे, क्यान्टिनमा बस्ने मान्छे भएनन् होला, भरे घरमा भेट भइहाल्छ त, त्यतिमै चित्त बुझाएँ। घाम काँगडा भ्यालीबाट अस्ताउँदै थियो। हामी भेट हुनेहरूले खुसी साट्न मिल्ने अवसर पनि कहाँ हुन् र त्यहाँ। वातावरण कोलाहल र क्रन्दनयुक्त थियो। धेरैले पल्टनका कमान्डिङ अफिसरहरूसँग आफ्ना श्रीमान छोरा माग्दै थिए। सुबेदार मेजरसँग आफ्ना दाई भाइ बा माग्दै चिच्याइरहे। अफसोस, ती फर्की आउनु पर्नेहरू आफ्नालाई छोडेर कहिल्यै नफर्किने बाटो लागिसकेका थिए। दृश्यमा फुलहरूसँगै पर्खाइमा बसेका मुटुहरू पनि उनिएर आफ्ना नहुनुको पीडामा आँसुसँगै किचिमिची भइरहे। हातभरिका फुलका माला आफ्नाको गलामा पहिराउन नपाई माटोमा खसे। फुलका गुच्छाहरू आफ्नाको शिरमा सिउरिन नपाउँदै ओइलिएर परेड ग्राउन्डभरि छरिए। आखिर ती फुलमाला लाउनु पर्नेहरू पनि माटोमै त मिलिसकेका थिए। हुन सक्छ उनीहरूका आत्मा मात्र ग्राउन्डमा उसै गरी वफादारीपूर्वक परेड खेल्न तयार थिए। कतिले सोध्दै थिए, बम्बईदेखि अर्को रेलमा अरू आउन बाँकी छ होइन त? हाम्रो दाई त्यसमा आउँदै होलान्। छैनन्, आउन बाँकी अरू कोही छैनन्। मेरो आँखाबाट बगेका आँसुले भनिरहेको थियो। त्यो समूह नै हाम्रो पल्टनको अन्तिम समूह थियो। युद्धमा जाँदा पो हामी एक पूर्ण पल्टन थियौँ। भिरमा फर्कँदा त काँचको प्लेट फुटे जसरी टुक्रा टुक्रा थियौँ। धेरैजसो मासिएर एक तिहाई मात्रै। हामी कोही अपाङ्ग त कोही सबलङ्ग घर फर्कन सफल भएका थियौँ। कमान्डिङ र सुबेदार मेजरले ती दुखित परिवारजनलाई सुझाई बुझाइ गर्न भरमग्धुर प्रयास गरिरहेका थिए, तर विश्वास गर्नेवाला कोही थिएनन्। स्वागत कार्यक्रम समाप्त भयो। मेरा परिवारजनलाई तोता रानी लाइनतिर पठाइदिए। हामी सरसामग्री बुझाउन ब्यारेकतिर लाग्यौँ। चरणबाट फर्काएको बाख्रालाई साँझखोर हुले जस्तै बन्दुकलाई कोतमा हुलियो। त्यतिखेर बन्दुकलाई सम्झँदै मनमा बोले, आभारी छु प्रिय बन्दुक, 5 वर्षसम्म तिम्रो सुरक्षित साथको लागि माफ गरे बन्दुक, बिदा देऊ सदाको लागि। अब तिम्रो स्थान मेरो कलावतीले लिँदैछिन्। मलाई आशा छ अब कलावतीले नै मेरो जीवनका बाँकी फ्ल्यान्डर्स फिल्डहरू र मेसोपोटामियाहरूको जीवनयात्रामा साथ दिनेछिन्। अन्य सामानहरू क्वार्टर मास्टरको स्टोरमा फिर्ता गरिसक्दा रातको 11 बजेको थियो। घरतिर उकालो लागे। लामो त्रासजन्य जीवन बिताएर जन्मभूमि आइपुग्दा आमाको काखमा निस्फिक्री खेल्न पाए झैँ आनन्द भयो। निद्रामा हाँसेको बालक जस्तो एक्लै मुस्कुराउँदै मधुरो जुनेली रातमा पाइला चालिरहे।